आदरणीय प्रभुका जनहरू सबैलाई जय मसीह नमस्कार छ। आज चाहिँ म तपाईहरुको बीचमा विश्वासीहरुले डराउनु नपर्ने 10 वटा बाइबलभित्रको उत्साहपूर्ण परमेश्वरको वचन लिएर आइपुगेको छु। तपाईले यो 10 वटा कुरा आफ्नो जीवनमा ख्याल गर्नुभयो भने परमेश्वरले तपाईलाई अर्को तहमा पुर्याउनुहुन्छ। परमेश्वरको वचनले जहिले पनि उत्साह दिने, परमेश्वरको वचनले जहिले पनि भरोसा गर्ने, नडराउ भन्ने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। सुरुमा हामी 1 नम्बरमा हेरौँ, परमेश्वर हामीसँग। यशायाह 41:10 हामी पढ्नेछौँ।
41:10मा यसो भनिएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
हालेलुया। परमेश्वरको वचनले हामीलाई प्रष्ट भन्दछ यहाँ कि 41:10 प्रष्टसँग लेखेको छ, हाम्रो परमेश्वर चाहिँ यस्तो प्रकारको परमेश्वर हुन्छ। परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ अनि हामी डराउनु पर्ने यहाँ भनेको छ। त्यसैले त नडरा, किनकि म तसँग छु। परमेश्वर हामीसँग हुनुहुन्छ, किनकि हामी डराउनु पर्ने आवश्यक छैन, निरुत्साहित हुनुपर्ने हामी आवश्यक छैन, किनकि परमेश्वर परमप्रभु परमेश्वर नै हामीसँग हुनुहुन्छ। अनि हामी बलियो पार्नको निम्ति यहाँ छौँ। अनि परमेश्वर जहिले पनि हामीलाई सहायताको निम्ति सहायता गर्न जहिले पनि तयार हुनुहुन्छ। अनि उहाँले जहिले पनि हाम्रो धार्मिकताको दाहिने हातले हामीलाई सम्हाल्नुहुन्छ। त्यसकारण 1 नम्बरमा परमेश्वर हामीसँग, गड is with us, हाम्रो परमेश्वर जहिले पनि हामीसँग। त्यसकारण चाहिँ नयाँ नियममा येशू ख्रीष्ट मानिससँग आउनुभयो, इम्मानुएल भएर आउनुभयो, परमेश्वर मानिससँग। त्यसकारण चाहिँ जहिले पनि परमेश्वर मानिससँग हुनुहुन्छ। उहाँ चाहिँ मानिस बिना रहन सक्नुहुन्न। मानिसलाई प्रेम गर्नुहुन्छ, मानिसलाई वास्ता फिक्री गर्नुहुन्छ। अनि उहाँ चाहिँ हामीसँग सधैँ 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 हुनुहुने परमेश्वर, परमेश्वर हामीसँग हुनुहुन्छ। दोस्रो नम्बरमा हामी हेर्नेछौँ, परमप्रभु परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ। अनि परमेश्वरको वचनले जहिले पनि हामीलाई रक्षकको काम हामीलाई परमेश्वरले गर्नुहुन्छ। स्वर्गदूत पठाएर हुन्छ, उहाँ स्वयं आएर उहाँले विभिन्न तौर तरिकाले हामीलाई परमप्रभु परमेश्वरले, परमप्रभु प्रभुले हामीलाई चाहिँ रक्षकको काम गर्नुहुन्छ। हामीले भजन सङ्ग्रह 121 त्यो पाउन सक्छौँ।
पर्वतहरूतिर म आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सधैँ विपत्तिबाट जोगाउनु हुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म।
आमेन। परमेश्वर चाहिँ हाम्रो परमेश्वरतिर जब हामी उहाँतिर आफ्नो मन लगाउँछौँ, उहाँतिर आफ्नो आँखा उचाल्छौँ, अनि गुहार चाहिँ उहाँबाट आउँदछ। अनि परमप्रभु चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै गुहार आउँछ। अनि मेरो गुहार, हाम्रो गुहार त्यहाँबाट आउँछ। उहाँले चाहिँ हाम्रा खुट्टाहरूलाई कहिले चिप्लन दिनुहुन्न। अनि यहाँ भनेको छ, तिम्रो रक्षा गर्नुहुने कहिले उँघ्नु हुने छैन। त्यस्तो परमेश्वरलाई हामीले पाएका छौँ। त्यसकारण हाम्रो परमेश्वर चाहिँ रक्षक हुनुहुन्छ। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमेश्वरले चाहिँ इजरायललाई रक्षा गर्नुहुन्छ। इजरायल मार्फत हामी सम्पूर्ण मानव जातिलाई परमेश्वरले रक्षा गर्नुहुन्छ, जसले उहाँलाई चिनेका छन्, उहाँलाई बुझेका छन्, उहाँलाई चाहिँ ग्रहण गरेकाहरूलाई चाहिँ उहाँले सधैँ नै रक्षाको व्यवस्था गर्नुभएको छ। त्यति बेलामा हामीलाई शारीरिक रक्षा गर्नुहुन्छ उहाँले, भावनात्मक रूपमा रक्षा गर्नुहुन्छ, आत्मिक रूपमा रक्षा गर्नुहुन्छ, साथसाथै हामीलाई चाहिँ आत्मिक रूपमा पनि आत्मामा चाहिँ उहाँले हामीलाई सधैँ नै सधैँ नै रक्षा गर्नुहुन्छ। उहाँ कहिले पनि चुक्नु हुँदैन। अनि यहाँ भनेको छ पाँचमा, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। परमेश्वर चाहिँ यस्तो चाहिँ गजबको वचन दिनुहुने परमेश्वर, मिठास वचन दिनुहुने, उत्साह दिनुहुने। यहाँ भनेको छ त्यस दोस्रो नम्बरमा परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ। अनि भजन सङ्ग्रह 121मा त्यही भनेको छ, उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। उहाँले घाममाले पनि हामीलाई हानि गर्ने छैन, जुनको रातिमा पनि कुनै हानि हुने छैन। सम्पूर्ण विपत्तिबाट रक्षा गर्नुहुने, प्राणलाई रक्षा गर्नुहुने उहाँ नै हुनुहुन्छ। अनि हामी भित्र जाँदा बाहिर जाँदा जहाँसुकै हामी जाँदा पनि परमप्रभुको डर र भयमा रहेर हामी आफ्नो जीवन जिउँछौँ भने परमप्रभुले सधैँ नै हामीलाई रक्षा गर्नुहुन्छ। त्यस नम्बर हामी हेर्नेछौँ परमप्रभु परमेश्वरले शान्ति दिनुहुन्छ। हामीले यूहन्नाको 14:27 हेर्नेछौँ।
शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
हालेलुया। परमेश्वरले चाहिँ यहाँको यो संसारको जस्तो शान्ति उहाँले दिनुहुन्न। उहाँको व्यवस्था, उहाँको योजना अचम्म र अद्भुतको छ। अनि यहाँ संसारमा चाहिँ मानिसले शान्ति शान्ति भन्छन्, अनेक अनेक चाहिँ पूजाआजा गर्छन्, विभिन्न सन्धिहरू गर्छन् शान्तिको लागि, अनि शान्तिको लागि विभिन्न कामनाहरू गर्छन्। तर यहाँ परमप्रभुको चाहिँ योजना चाहिँ त्यस्तै नै छ। उहाँले चाहिँ कहिले चाहिँ यो संसारले दिने होइन कि उहाँले दिने शान्ति उहाँले दिनुहुनेछ। उहाँ चाहिँ सधैँ नै त्यस्तो परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई शान्ति म तिमीहरूसँग छोडिराख्छु। अनि यो शान्ति चाहिँ यदि हामी प्रभु येशूलाई चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ, उहाँको वचनमा छौँ भने उहाँले चाहिँ हामीलाई शान्ति छोडिराख्नु भएको छ। उहाँ शान्ति हामी जहिले पनि जस्तो सुकै अवस्था पनि हामीसँग शान्ति हुनु पर्यो। अभावमा होला, दुःख कष्टमा, वेदना पनि परमेश्वरको शान्ति चाहिँ तपाईँ र ममा हुनुपर्छ। अनि परमेश्वरको दासहरू, विश्वासीहरू, प्रभुका जनहरू, यो कुरा तपाईँले जहिले पनि ख्याल गर्नुहोला। परमेश्वरले त्यो शान्ति हामी सबैलाई तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। उहाँको शान्ति, उहाँमा जुन शान्ति थियो, दुःख कष्ट, उहाँ चाहिँ दुःखबाट हुँदा पनि उहाँको जुन प्रकारको क्रिस्ट येशूसँग शान्ति थियो, त्यो शान्ति चाहिँ तिमीहरूलाई दिन्छु भन्ने प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रो हुन्छ। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, प्रष्टसँग लेखेको छ। अनि तिमीहरू व्याकुल नहोस् र भयभीत नहोस्। आज मानिसहरू चाहिँ व्याकुल भएका छन्, भयभीत भएका छन्। द्वन्द्व हुँदा, लडाइँ हुँदा, अभाव हुँदा, कष्ट हुँदा त्यो शान्ति उनीहरूको उडेर जान्छ। त्यसकारण हामी चाहिँ परमप्रभुमा पूर्ण रूपमा भरोसा गरेर उहाँको शान्ति हामीलाई छोडिदिनु भएको छ, त्यो शान्तिमा हामी प्रवेश गर्नुपर्ने हुन्छ। आदरणीय प्रभुका दासहरू, प्रभुका जनहरू, परमप्रभुको शान्ति तपाईँले लिनुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने अनि उहाँले दिनुभएको कुरा लिनुपर्ने र शान्तिको जीवन हामी यस संसारमा, यस धरतीमा जिउन पनि हामी राखेका चेलाहरू हौँ। 4 नम्बर हेर्नेछौँ हामी, परमप्रभु परमेश्वरले बल दिनुहुन्छ। हामी फिलिपी 4:13 हेर्नेछौँ।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
फिलिपी 4 कस्तो मजाले भनेको छ, परमप्रभु परमेश्वरले बल दिनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ हामी सबै थोक हामी गर्न सक्छौँ, सबै थोक गर्न सक्छौँ, जसले चाहिँ मलाई शक्ति दिनुहुन्छ। कसले शक्ति दिनुहुन्छ? पिताले दिनुहुन्छ, पुत्रले दिनुहुन्छ, पवित्र आत्माले शक्ति दिनुहुन्छ। अनि हामीलाई चाहिँ तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू चाहिँ साक्षी हुनेछौ पृथ्वीको अन्तिमसम्म भनेर हामीले चाहिँ अरू पुस्तकमा हेर्न सक्छौँ। र त्यसकारण चाहिँ जसले मलाई शक्ति दिनुहुन्छ, कसले दिनुहुन्छ? पवित्र आत्मालाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। तपाईँ र म चाहिँ शक्ति प्राप्त भएको मान्छे, लुते मान्छे होइन, एकदम कमजोर मानिसहरू होइन, किनकि हामीले त शक्ति प्राप्त गरेका हौँ। चाहिँ हामीले प्रभुलाई चिन्यौँ, ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, त्यो दिनदेखि नै हामी शक्तिशाली मानिसहरू हौँ। शैतानलाई हामी लडाउन सक्छौँ। संसारका विभिन्न शक्तिहरूभन्दा पनि महान शक्ति उहाँमा छ। अनि यस्तो महाशक्तिका हामी परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ। अनि हामी चाहिँ सबै थोक भनेको चाहिँ असल थोक, खराब थोक होइन, असल थोक उहाँमा हामी गर्न सक्छौँ। यो चाहिँ तपाईँ जुनसुकै ठाउँबाट सुन्नु भइरहेछ भने, जुनसुकै अवस्थामा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ। त्यो शक्ति तपाईँले प्राप्त गर्नुहोस्, त्यो शक्ति तपाईँले लिनुहोस् विश्वासको साथ, र तपाईँले आँट्नु भएका काम परमप्रभुले पक्कै त्यसमा तपाईँलाई सहायता सहयोग गर्नुहुन्छ। त्यसकारण हाम्रो परमेश्वर चाहिँ बल दिनुहुने, शक्ति दिनुहुने, सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो चाहिँ आत्मिक बल, भित्री बल हुनसक्छ, शारीरिक बल हुनसक्छ, हौसला हुनसक्छ। विभिन्न प्रकारले हामी कहिले पनि फिलिपी 4:13 हामीले नबिर्सौँ। परमेश्वरले हामीलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। हामी 5 नम्बर हेर्नेछौँ, परमप्रभु परमेश्वरसँग योजना छ। हाम्रो परमेश्वर जहिले पनि योजना छ। हामीसँग योजना नहुन सक्ला, हामीसँग चाहिँ विभिन्न कुरा नहुन सक्ला, योजना बिना हामी यताउता गरेका, तर हाम्रो परमेश्वर एकदम सिस्टमेटिक परमेश्वर हुनुहुन्छ। हामीले यर्मियाको पुस्तकमा हेऱ्यौँ भने उहाँसँग चाहिँ हाम्रो निम्ति, मानिसहरूको निम्ति, मानव जातिको निम्ति चाहिँ उहाँको ठुलो चाहिँ योजना छ। हामीले यर्मिया 29:11 हेऱ्यौँ भने,
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। परमेश्वरसँग योजना छ अनि यस्तो योजना छ जो त्यो सफलता प्राप्त गर्नको निम्ति परमप्रभुले चाहिँ यहाँ यर्मियामा त्यही भन्नुभएको छ 29:11। अनि किनकि जुन योजनाहरू हामी परमेश्वरसँग जुन योजना छ मैले तिमीहरूको निम्ति बनाएको छु, हामी हरेकजनामा चाहिँ उहाँले योजना बनाउनु भएको छ, त्यो हामी जान्नु आवश्यक छ। अनि परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हुन्। हाम्रो चाहिँ परमेश्वरको योजना उन्नतिको निम्ति हुन्छ। कति बेला चाहिँ मानिसहरूको योजनाहरू चाहिँ उन्नति पनि हुनसक्छ, त्यो नोक्सानी पनि हुनसक्छ। अनि परमप्रभुको योजना कहिले पनि नोक्सानीको निम्ति हुँदैन। अनि उहाँ चाहिँ जहिले पनि उन्नतिको निम्ति योजना राख्नुहुने, रच्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो निम्ति, तपाईँको निम्ति, सबैको निम्ति चाहिँ हाम्रो निम्ति योजना छ। अनि त्यो योजना बुझेर हामी हिँड्यौँ भने हाम्रो पक्कै परमेश्वरमा हाम्रो उन्नति हुन्छ, प्रगति हुन्छ, आत्मिक उन्नति हुन्छ, शारीरिक, भौतिक, मानसिक हर तरहका चाहिँ यहाँ क्षेत्रमा हामी चाहिँ उन्नति प्रगति गर्दै हामी जानेछौँ। तिमीहरूलाई आशा र भविष्य दिनलाई परमेश्वरले जहिले पनि मानिसलाई दिनुहुने खोक्रो आशा होइन, तर सही प्रकारको आशा, एकदम जिउँदो आशा चाहिँ आशा उहाँले दिनुहुन्छ अनि भविष्य पनि उहाँले दिनुहुन्छ। त्यसकारण तपाईँ र मसँग चाहिँ योजना छैन, यो छैन, मैले गर्न सक्दिनँ भने तपाईँ नभन्नुहोस्। परमप्रभुसँग जानुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरको योजना के छ तपाईँको जीवनमा त्यो विचार गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वरले राखिदिनु भएको योजनाहरूमा जब हामी यहाँ जान्छौँ भने पक्कै नै परमेश्वरले तपाईँ मलाई जुनसुकै क्षेत्रमा पनि सफल पार्नुहुन्छ। छैटौँ नम्बरमा हामी हेर्नेछौँ, 6 नम्बरमा परमप्रभु परमेश्वर हाम्रो सहायता हुनुहुन्छ। हिब्रू 13:6 हामी हेर्नेछौँ।
यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ?
आमेन। यहाँ चाहिँ हाम्रो परमेश्वर जहिले पनि हामीलाई सहायता गर्नलाई, मद्दत गर्नलाई उहाँ चाहिँ हाम्रो निम्ति अगाडि बढ्नुहुने परमेश्वर हुन्छ। हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। हामीले चाहिँ हिब्रू त्यही 13:6 कति अघि पढिसकेका छौँ। अनि यहाँ चाहिँ त्यही भनेको छ, परमेश्वरले चाहिँ हाम्रो निम्ति सहायता हुनुहुन्छ, सहयोग गर्नलाई हामीलाई मद्दत गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी निर्धक्क हुनुपर्ने, हामी ढुक्क हुनुपर्ने, हामीमा त्यो चाहिँ पिस, त्यो शान्ति हुनुपर्ने। प्रभु हाम्रा परमेश्वर सहायक हुनुहुन्छ, सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ भनेर हामीमा त्यो विश्वास हुनुपर्छ। त्यो विश्वास चाहिँ मात्र होइन कि हाम्रो एक्सन जीवनमा पनि आउनुहुन्छ। मलाई परमेश्वरले सहायता गर्नुहुन्छ, म जुनसुकै काम गरौँ उहाँको योजनामा रहेर परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। उहाँ चाहिँ योजना मात्र बनाउनुहुन्न, उहाँले त त्यो योजना पुरा गर्नलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। त्यस कारण चाहिँ परमप्रभु परमेश्वर सहायक हुनुहुन्छ अनि उहाँसँग डराउनु आवश्यक छैन, डराउनु पर्ने छैन। अनि मानिसले मलाई के गर्न सक्छ वा मानिसले चाहिँ त्यो योजना चाहिँ विफल बनाउन विभिन्न कोसिस गर्ला, विभिन्न सतावट देला, विभिन्न कुराहरू गर्न सक्ला, तर हामी चाहिँ जहिले पनि हाम्रो परमेश्वरतिर आफ्नो आँखा उठाएर सहायक उहाँ हुनुहुन्छ भनेर मद्दत गर्ने मद्दतकर्ता उहाँ हुनुहुन्छ, सहायकर्ता उहाँ हुनुहुन्छ भनेर हामीले जहिले पनि परमप्रभुको वचनतिर फर्केर हामी हामी भरोसा गर्नुपर्ने छ। हामी 7 नम्बरमा भनेछौँ, परमप्रभु परमेश्वरले वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 हामी हेर्नेछौँ।
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
के अरे सुरुमा के भन्छ, सारा फिक्री परमप्रभुमा सुम्पिदेऊ। अनि हामी चाहिँ कति बेला चाहिँ फिक्री बोकेर हिँड्ने मानिसहरू हुन्छौँ, फिक्री बोकी हिँड्ने मानिसहरू हुन्छौँ। र परमप्रभुको वचनले भन्छ सारा फिक्री परमप्रभुमा सुम्पिदेऊ। अनि आज धेरै मानिसहरू यो काम गर्न सकेका छन्, आफ्नै फिक्री गरिरहेका छन्, आफै चिन्ता गरिरहेका छन्, डिप्रेसनमा परिरहेका छन्, विभिन्न समस्यामा परेर चाहिँ खुइ खुइ गरेर चाहिँ आफ्नै उसमा परेर आफ्नै बुद्धि लगाउन कोसिस गरेका छन्। तर परमप्रभुको योजनातिर फर्किँदैनन्। परमप्रभु सहायता हुनुहुन्छ, परमप्रभु मेरो बल हुनुहुन्छ, परमप्रभुले शान्ति दिनुहुन्छ, परमप्रभुले चाहिँ रक्षक हुनुहुन्छ, परमप्रभु हामीसँग हुनुहुन्छ। यी कुरा मानिसहरूले बिर्सेको कारणले मानिस सारा फिक्रीमा त्यहाँनिर लिएर हिँडिरहेको देखिन्छ। त्यसकारण जब हामी परमेश्वरको योजनामा बुझ्छौँ भने अनि सारा फिक्री उहाँमा हामी सुम्पिदियौँ। हामीसँग जे टन्टा छ, जे प्रकारको हामीलाई समस्या छ, जुन प्रकारको हामी अवस्थाबाट गइरहेका छौँ, ती सम्पूर्ण कुरा चाहिँ हामीले परमप्रभुमा सुम्पर्नुपर्छ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर जहिले पनि वास्ता गर्ने, फिक्री गर्ने हुन्छ। मानिसले कति बेला होला वास्ता गर्दैनन्, फिक्री गर्दैनन्, अनि आफ्नै मानिसहरूले छोडेर जान सक्छन् विभिन्न कारण परिस्थितिबाट हुँदाखेरि, अन्धकारबाट जाँदाखेरि। तर पनि परमप्रभुले जहिले पनि वास्ता गर्नुहुन्छ। अनि त्यसकारण हामी जहिले पनि परमप्रभुमा चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। त्यस्तो परमेश्वरलाई हामी फर्काउनु पर्ने, उहाँको वचनमा अझै मनन गर्नुपर्ने, उहाँको वचनलाई अझै हामीले प्रार्थना गर्नुपर्ने, वचनलाई घोषणा गर्नुपर्ने, त्यो वचनमा अझै विश्वासिलो भएर त्यसलाई जडा गरिएको चाहिँ पनि विश्वासी हुनुपर्ने। अनि परमेश्वरको वचनले भन्छ परमप्रभुमा सारा फिक्रीहरू सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भन्ने वचन तपाईँलाई मैले कहिले पनि बिर्सनु हुँदैन। यो वचनलाई घोषणा गर्नुपर्ने हुन्छ। परमप्रभुले तपाईँलाई मलाई सधैँ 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 वास्ता गर्नुहुन्छ। हामीले गल्ती गरेका होला, भुल गरेका होला, धेरै कुरा गरेका होला, तर पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, त्यस्तो परमेश्वर हुन्छ। हामी 8 नम्बरमा हेर्नेछौँ, परमप्रभु परमेश्वरले हाम्रो शरणस्थान हुन्छ। परमप्रभु परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजन सङ्ग्रह 46:1 र 2।
परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने र सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्।
आमेन। यहाँ चाहिँ कस्तो राम्रोसँग भनेको छ, परमप्रभु हाम्रा परमेश्वर शरणस्थान हुनुहुन्छ। शरणमा पर्नुपर्छ, हैन? धेरै व्यक्तिहरू चाहिँ मानिसहरूको शरणमा पर्दाखेरि, विभिन्नको उसमा शरणमा पर्दाखेरि चाहिँ धोका खान सकिन्छ होला, अप्ठ्यारोमा पर्न सकिन्छ होला। तर परमेश्वरमा शरण पर्ने अनि शरण स्थान चाहिँ जब हामी थाहा पाउँछौँ भने अनि उहाँले चाहिँ हामीलाई शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहनुहुने सहायता उहाँ हुनुहुन्छ। अनि यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस्। आज उथल पुथल चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूले भनिरहेका छन्। अनि यहाँ चाहिँ भन्नुहुन्छ हाम्रो चाहिँ त्यस्तो परमेश्वर हुन्छ, चाहे पृथ्वी उथल पुथल होस्, राजनीतिक उथल पुथल होस्, विभिन्न कुराहरू उथल पुथल हुन्, पर्वतहरू समुद्रमा गर्भमा खसुन्, तर पनि हाम्रो शरणस्थानमा हामी जब जान्छौँ, शरणस्थानमा जब हामी चाहिँ पुग्छौँ भने उहाँले सधैँ नै हामीलाई सङ्कटमा सधैँ हाजिर रहनुहुने सहायता उहाँ हुनुहुन्छ। आज तपाईँ र मलाई सङ्कट हुँदाखेरि मान्छेहरूलाई भन्दाखेरि उनीहरूले वास्ता र फिक्री गर्दैनन्, उनीहरू भाग्न सक्छन्, तर परमेश्वर चाहिँ कहिले पनि भाग्नुहुन्न। सङ्कटमा उहाँ चाहिँ हाजिर हुनुहुन्छ। सङ्कटमा हाजिर हुने परमेश्वरलाई छोडेर हामी अन्त कतै जानु आवश्यक छैन। त्यसकारण चाहिँ परमेश्वर वचनमा चाहिँ प्रश्न हुनुहुन्छ, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। अनि शरणस्थानमा हामी जहिले पनि विश्वासका साथ अझै परमेश्वरको वचनमा हामी गहिरो प्रकारले अगाडि बढ्नुपर्ने देखिन्छ। 9 नम्बरमा हामी आइपुगेका छौँ, परमप्रभु परमेश्वर हाम्रो निम्ति लड्नुहुन्छ भनेर हामी प्रस्थान 14:14 हेर्नेछौँ।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
आमेन, आमेन। यहाँ चाहिँ अब हामी धेरै कुरामा लडेर थाकेका हुन सक्छौँ, हामी दुःखमा हुन सक्छौँ, के गर्ने, कसो गर्ने, कति लड्ने, को कोसँग लड्ने, अनि विभिन्न स्वास्थ्यसँग हुनसक्छ, विभिन्न परिस्थितिसँग हुनसक्छ, जबसँग हुनसक्छ, पढाइसँग हुन्छ, विभिन्न कुराहरूबाट हामी चाहिँ थाकेको हुन सक्छौँ। तर परमेश्वरको वचनले भन्दछ, परमप्रभु परमेश्वर हाम्रो निम्ति लड्नुहुन्छ। उहाँ चाहिँ सधैँ हाम्रो निम्ति लड्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ लडाइँ लड्नुहुने परमेश्वर आफ्नो जनको निम्ति। केवल हामी चाहिँ स्थिर बस्नुपर्छ भनेको परमेश्वरमा हामी स्थिर रहिरहनुपर्छ। परमेश्वरमा चाहिँ यता जाने उता जाने कुरो हुँदैन। परमेश्वरमा जब हामी स्थिर रहन्छौँ र हामी चाहिँ प्रभु अब म सक्दिनँ, म यो लडाइँ लड्न सक्दिनँ, तब तपाईँ र म घुँडा टेक्छौँ। परम प्रभुले चाहिँ आफ्नो लडाइँ आफ्नो तर्फबाट हाम्रो निम्ति लडिदिनुहुन्छ। जसरी चाहिँ इजरायलको निम्ति उहाँले लडिदिनु भयो, त्यसरी नै तपाईँ र मेरो निम्ति त्यही परमेश्वर हुनुहुन्छ, लडाइँ लड्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई आशिष दिनुहुन्छ। त्यस कारण हामी चाहिँ स्थिर रहनलाई केवल हामी स्थिर रहौँ, स्थिर बसौँ। स्थिर बस्यौँ भने हाम्रो निम्ति लडाइँ लड्नुहुने परमेश्वर हुन्छ। त्यस कारण हामी लडिरहनु पर्दैन। अनि धेरै व्यक्ति चाहिँ आफ्नै प्रकारले लड्छन् अनि उनीहरू चाहिँ सक्सेस हुँदैनन्। उनीहरू चाहिँ दुःख पीडामा, कष्टमा, वेदनामा, विभिन्न समस्याको भमरीमा पर्छन्। तर परमप्रभुलाई कति कुरा लडाइँ मानिसले लड्नुपर्ने लडाइँ मानिसहरूले लड्नुपर्छ। कति कुरा चाहिँ मानिसले लड्न सक्दैनन्, त्यो चाहिँ परमप्रभुले लड्नुहुन्छ। त्यस्तो लडाइँ परमप्रभुमा हामी छोड्नुपर्छ। मानिसले गर्ने काम मानिसले गर्नुपर्छ, परमप्रभुले गर्ने काम चाहिँ परमप्रभुलाई गर्न दिनुपर्छ। त्यही यहाँ भनेको छ, परमप्रभुमा हामी चाहिँ स्थिर बस्यौँ भने उहाँले हाम्रो जीवनका हरेक लडाइँहरू परमेश्वरले लड्नुहुन्छ। हामी अन्तिममा आइपुगेका छौँ। परमप्रभु परमेश्वरले सिद्ध प्रेम गर्नुहुन्छ। हामी पहिलो यूहन्ना 4:18 हेऱ्यौँ भने
प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन।
यहाँ चाहिँ सिद्ध प्रेमको कुरा गरिएको छ। अनि सिद्ध प्रेम कसले गर्छ? यहाँ चाहिँ मानिसहरूले अनेक अनेक प्रेम गर्छन्, तर परमेश्वरले चाहिँ सिद्ध र पवित्र प्रेम गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरले सिद्ध प्रेम गर्नुहुन्छ। प्रेममा डर हुँदैन। परमेश्वरले चाहिँ जब प्रेम गर्नुहुन्छ, सिद्ध प्रेम गर्नुहुन्छ। सिद्ध प्रेम भनेको छ है यहाँ, प्रेम होइन, टाइप अफ लभ भन्छ होइन, त्यसका विभिन्न आफ्नै ऊहरू छन्, त्यो हामी त्यसमा जाँदैनौँ। तर प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर हटाउँदछ। अनि तपाईँमा म डर छ भने हामी सिद्ध प्रेम गर्नुहुने परमेश्वरमा हामी जानुपर्छ अनि उहाँ त्यो सम्पूर्ण डरहरू हटाउँछ, किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ। जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। त्यसैले हामी डराइरहनु पर्ने आवश्यक छैन, किनकि उहाँले हामीलाई सिद्ध प्रेम गर्नुभएको छ। उहाँको सिद्ध प्रेमभन्दा माथिको प्रेम केही पनि छैन। त्यो प्रेम चाहिँ संसारका कुनै पनि सम्बन्धले चाहिँ पुरा गर्न सक्दैन। त्यो प्रेम केवल परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले सिद्ध प्रेम जब हामी बुझ्छौँ भने त्यसमा हामी डराइरहनु आवश्यक छैन। परमेश्वरको सिद्ध प्रेमले नै हामीलाई उन्नति प्रगतितिर ल्याउँदछ। आज हामीले 10वटा कुरा यहाँ विश्वासीहरूले, क्रिस्चियनहरूले चाहिँ डराउनु नपर्ने 10वटा बाइबलभित्रका उत्साहका वचनहरू हामीले आज सिकेका छौँ। तपाईँलाई आशिष मिलेको छ भने हाम्रो निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले यदि केही सहायता हाम्रो निम्ति गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई हामी welcome गर्न चाहन्छौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएका हुन् र तपाईँसँग केही प्रार्थना विशेष छन् भने पनि हामीसँग जोडिन सक्नुहुन्छ। हामीले डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा तपाईँले जोडेर हामी तपाईँहरूको निम्ति प्रार्थना गर्छौँ। आजको लागि हामी धन्यवाद दिन्छौँ। हामी दुवै श्रीमान श्रीमतीको निम्ति पनि तपाईँहरूले प्रार्थना गर्नुहोस्। धन्यवाद। जय मसीह।
जय मसीह।